नमस्कार दर्शकवृन्द, ग्लोबल टेलिभिजनको बिहानी कार्यक्रम रमाइलो कार्यक्रम हामीसँगैमा स्वागत गर्दछु। म हुँ ज्योति काफ्ले। हामीसँगै कार्यक्रममा प्रत्येक साता हामी एकजना चर्चित व्यक्तित्वलाई लिएर आउने गर्छौँ। आज पनि हामीसँग एकजना त्यस्तै चर्चित कलाकार, हास्य कलाकार, क्यारिकेचर किङ एदुमे सुवोद गौतम हामीसँग हुनुहुन्छ। हामीले निम्ताएका छौँ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर नमस्कार।
के छ सुबोधजी हालखबर?
ठिक छ, राम्रो छ, कायदा छ।
एउटा ओखलढुङ्गाको एउटा सामान्य ठिटो काठमाडौँ के का लागि आएको थियो?
हजुर।
पहिला यहाँबाट जाउँ न, होइन?
काठमाडौँ कस्तो छ के छ, सबै गाउँका मान्छेहरू प्रत्येक घरका मान्छेहरू काठमाडौँ बस्छन्, बस्नुपर्ने बाध्यता पनि छ। र काठमाडौँ एउटा ठुलो ठाउँ हो।
हजुर
आफूले जानेका कुराहरू आफूसँग भएको सिपको क्षमताको विकास गर्न पाइन्छ। एउटा व्यक्तित्व विकास पनि र जीविकोपार्जनको लागि पनि काठमाडौँ जरुरी छ भन्ने एउटा सामान्य बुझाइ हो सबैको। र काठमाडौँमा चाहिँ म 63 सालमा पहिलोचोटि आएको थिएँ
हजुर।
र 65 सालमा चाहिँ मैले एउटा प्रोग्राम गरेँ यो प्रज्ञा भवनमा, एउटा कार्यक्रमकै सिलसिलामा आएको थिएँ।
65 सालमा चाहिँ। हजुर
त्यो लगभग मञ्चको पहिलो प्रोग्राम भन्दा पनि हुन्छ।
हजुर।
दर्शक अगाडि बसेको अवस्थामा मैले लाइभ प्रस्तुति दिएको र मेरो कलाकारिताको सुरुवातको पहिलो जग भन्दा पनि हुन्छ त्यसलाई। म तपाईँले सोध्न खोज्नुभएको त कलाकार कसरी भइयो काठमाडौँ आएर भन्ने तर्फबाट हुनसक्छ।
मैले सोध्न खोजेको चाहिँ काठमाडौँ आउनुभयो होइन, के का लागि आउनुभएको थियो काठमाडौँ र कसरी यो कलाकारितामा लाग्नुभयो भन्ने हिसाबको कुरो मेरो चाहिँ।
हजुर। हजुर। काठमाडौँ त्यही प्रोग्राम गर्नकै लागि आएको रहेछ म सुरुमा, सिधै घरबाट।
सिधै घरबाट अब म प्रोग्रामै गरेर जान्छु भनेर आउनुभयो?
काठमाडौँबाट मलाई बोलाइएको थियो, काठमाडौँका साथीहरूले मलाई बोलाउनु भएको थियो।
ए ए ए तपाईँ त एउटा भनौँ न अहिले क्यारिकेचर गर्ने एउटा व्यक्ति होइन, सुरुवातमा त तपाईँ एउटा कुनै पार्टीमा चाहिँ आबद्ध हुनुहुन्थ्यो, त्यो पार्टीको कार्यक्रममा आउनुभयो कि एउटा सामान्य एउटा सांस्कृतिक कार्यक्रममा आउनुभएको थियो?
हजुर। सांस्कृतिक कार्यक्रम थियो, तर त्यो पार्टी अन्तर्गतकै थियो।
ए, पार्टी अन्तर्गतको थियो।
हजुर हजुर। अनि त्यसपछि त्यो लगभग जेठ 10 गतेतिर हुनुपर्छ 65को।
65 सालको।
हजुर, विद्यार्थी युनियनको आयोजना थियो र माइला लामाले मलाई त्यहाँ हेरौँ त कस्तो रहेछ, देशैभरि अरू पनि क्षमताहरू त छन् नभएका होइन, प्रतिभाहरू छन्, तर अरूभन्दा अलिकति अब्बल र खुबी भएको दखल राख्न सक्ने मान्छे छ, यसलाई चाहिँ बोलाऊँ भनेर त्यसरी सिफारिस हुँदै हुँदै म आएको रहेछु। र त्यो एउटा प्रोग्राममा विचार गरौँ के हुन्छ कस्तो हुन्छ, त्यसपछि अनि पछि सल्लाह गरौँला भन्नुभएको थियो। उहाँहरूले मलाई प्रोग्राम सकेपछि एक फन्का बोकेर घुमाउनु भयो, त्यसपछि घुमाघुमाइ गर्नुभयो।
उहाँ जिल्लाबाटै तपाईँहरूलाई सम्पर्क गरेर यहाँ ल्याउनु भएको कि कसरी सुरुमा के भयो?
जिल्लाबाट सम्पर्क गरेर जिल्लामा।
यहाँको पार्टी तपाईँको जिल्लाको, तपाईँ ओखलढुङ्गाको होइन, ओखलढुङ्गाबाट काठमाडौँ यहाँको सांस्कृतिक मोर्चालाई चाहिँ जिम्मा लगाउनु भयो उहाँहरूले, ल अब यसले चाहिँ केही गर्छ भनेर यहाँ छोडिदिनु भयो।
हजुर। मोर्चा तपाईँ। हजुर।
अनि त्यसपछि फेरि फर्किनु भयो कि काठमाडौँमै लगातार बस्नुभयो तपाईँ?
त्यसपछि फर्किनँ म।
ए, फर्किनु भएन।
उहाँहरूले अब दसैँ पछाडि एउटा, त्यसपछि च्यारिटी सो, त्यसपछि जागरण अभियान भन्दै
एक कान दुई कान मैदान हुँदै।
हजुर हजुर पूर्वदेखि पश्चिमसम्म एकचोटि घुम्ने मौका पनि पाइयो। अनि मैले म्यानेज गरेर बस्नु त भन्ने भयो। अब जब उहाँहरूले मलाई नछोड्ने जस्तो अथवा म कलाकारितामै र यही डिपार्टमै बस्नुपर्ने जस्तो भइसकेपछि अब एउटा प्रारम्भिक तालिम लिनुपर्छ, केही ज्ञानहरू हासिल गर्नुपर्छ, नयाँ नयाँ साथीहरू बनाउनुपर्छ र अरूले कसरी काम गर्छन् भन्ने कुरा सिक्नुपर्छ भनेर मैले मनोज गजुरेलको डामाडोल.com भन्ने थियो, त्यसमा सर्च गर्थेँ, कसको के छ भनेर हेर्थेँ, खोजी गर्थेँ। अनि ओखलढुङ्गामा त टिभी पनि थिएन, रेडियो कहिलेकाहीँ सुनिन्थ्यो,
घरमा थिएन भनौँ न,
अहिले पनि छैन नि टिभी त। घरको त मतलब मेरो
घरमा मान्छे छैन होला।
घरमा चाहिँ अहिले टिभी अहिलेसम्म राखेको छैन, किनभने हामी यता आएपछि टिभी त उहाँ गएर हेर्ने कुरो भएन नि त होइन।
सबै यतै आएपछि त्यही त।
अनि त्यसकारण यहीँबाट सबै कुराहरू सिक्नु पऱ्यो। अनि बिस्तारै बिस्तारै गाई जात्राका कार्यक्रमहरूमा जोडिने मौका पाइयो, एकपछि अर्को सिक्दै गयो, जति बुझ्यो त्यति कठिन, बुझ्यो बुझ्न कठिन भने जस्तो चाहिँ अवस्था अहिले।
बुझेको भने जस्तो। एउटा अब तपाईँ त जनयुद्धमा पनि लागेको मान्छे भनेर अब हामीले थाहा पाएअनुसार, हामीले देखेनौँ तर थाहा पाएअनुसार
यही कुरो भन्नु थियो भनेदेखि हजुरले किन
जनयुद्धमा एउटा लागेको मान्छे तपाईँ होइन, बन्दुक बोक्न अथवा बन्दुक बोकेको समूहमा बस्न सजिलो हुँदो रहेछ कि माइक बोकेर कार्यक्रम गर्न सजिलो हुँदो रहेछ त?
सजिलो र अप्ठ्यारोको हिसाबले मैले यसलाई हेरेको छैन, यो मेरो बाध्यता हो भनेर हेरेको छु मैले।
कस्तो किसिमले हेर्नु?
त्यस कारणले बन्दुक बोक्न सजिलो हुन्छ भनेर त कसरी भन्न सकिएला र। तपाईँले मलाई सोध्नुभयो र गहिराइमा भनेदेखि त्यतिखेरको ऊर्जा, जोस, जाँगर, त्यो एउटा त्यतिखेरको आवेग, भावना र एक किसिमको चाहिँ जुन ऊर्जा थियो त्यो चिज मसँग अहिले खोज्नु भने त्यो पाउनुहुन्न।
अहिले छैन है।
त्यस कारणले अब किन त्यो चिज आयो र त्यसलाई कसले के गर्यो भन्ने विषयमा तर्क वितर्क जति पनि लामो पनि गर्न सकिन्छ, तर गर्नुको खास अर्थ र औचित्य रहँदैन। र मान्छेले हरेक काम गर्दाखेरि रहरले, करले र चाहिँ बाध्यताले विभिन्न किसिमले गर्नुपर्ने हुन्छ। अब एउटा सामान्य कलाकार हो भन्ने हिसाबले सबैको कमन बुझाइ भइसकेको अवस्थामा म यही क्षेत्रमा काम गर्नुपर्छ, सजिलो होस् या अप्ठ्यारो होस् भन्ने तरिकाले चाहिँ म बुझ्छु। अनि परिस्थिति त्यही किसिमको हुँदाखेरि कुनै परिस्थितिले मलाई बन्दुक पनि बोकायो होला, कुनै परिस्थितिले मलाई माइक पनि थमायो होला।
माइकमा थमायो होला। भनेपछि जुनै पनि समूहमा जतिखेर पनि उहाँहरूको चाहिँ आवश्यकता अनुसार तपाईँ उपस्थित हुनुभयो भनौँ न होइन, तपाईँको योगदान दुवैतिर छ। पछिल्लो समय चाहिँ तपाईँ कलाकारितातर्फ बढी व्यस्त हुनुहुन्छ भनौँ न।
हजुर।
अब तपाईँ त धेरै स्टेजमा पनि हुनुहुन्थ्यो होइन, स्टेजमा काम गर्दाखेरि रमाइलो होइन, त्यस्ता क्षणहरू त छँदैछन् होइन। यो क्षेत्रमा सिरियलमा चाहिँ कतिखेर र कहिले चाहिँ तपाईँको प्रवेश भयो त? अहिले पछिल्लो समय त चर्चा भयो, त्योभन्दा अगाडि नै तपाईँ त छिर्नु भएको थियो होला।
हजुर हजुर। हो, सिरियलमा हाम्रो हर्के हलदार विष्णु सापकोटासँग पनि हाम्रो कुरा हुन्थ्यो, भेटघाट हुन्थ्यो बाहिर।
हजुर
अब उहाँ चाहिँ पहिला एउटा के बनाउनु भएको थियो, उहाँको एउटा खाइरहन्छु नि भन्ने एउटा थेगो भएको एउटा गाउँको चाहिँ हजुर अलि सामान्य गरिब प्रकारको एउटा चरित्र थियो।
खाइरहन्छु भन्ने।
अनि त्यो कुनै टेलिभिजनमा उहाँले गर्दै हुनुहुन्थ्यो, धेरै परसम्म पुगेन, बिचमा छोडियो। त्यसपछि म नजिकबाट निहाल्थेँ उहाँलाई, एकदम केही गर्छु यहाँ के मिलाउँदैछु भन्ने जस्तो थियो। अनि उहाँले यो हर्के हलदार सुरु गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने सुवोद गौतमको जस्तो क्षमता र हर्केको जतिको चाहिँ अनुहार जुन चिनिएको छ मान्छेमा, यो चिज दुईवटा मिलाउनु पायो भने साह्रै गजब हुन्थ्यो भन्नुभएको थियो उहाँले। तर पनि मलाई कुनै पनि इन्ट्रेस्ट थिएन मलाई सिरियलमा खेल्ने। पहिलो कुरो त त्यो मेरो विषय नै होइन, खेल्नु हुँदैन भन्ने विचारले म ओतप्रोत थिएँ।
बुर्जुवा वर्गको भनिन्थ्यो होला होइन तपाईँहरूको भाषामा?
बुर्जवर्ग त छँदै थियो, त्यसमा त मैले त कति सङ्घर्ष गर्नु पर्यो र त्यो एउटा भागको एउटा सहभागिता जनाउनको लागि पनि धेरै नै मैले एक किसिमको लडाइँ लड्नु परेको छ।
तपाईँ त लामो समय त्यसमै अब त्यो पार्टी अन्तर्गतका कार्यक्रमहरूमा जानुहुन्थ्यो, तपाईँ त्यसैको विरोध गर्नुहुन्थ्यो तपाईँहरू होइन?
अनि म त जसले जब बोलाउँछ त्यहीँ जाने, उसैको कमजोरीमा हानिदिने हो, नभएदेखि त मेरो हजुर
मैले भन्न खोजेको चाहिँ उहाँहरूले केही नेताहरूले चाहिँ किन गइस् त त्यहाँ भनेर भन्थेनन्? त्यस्ता बुर्जुवा वर्गको कार्यक्रममा हिरो हिरोइन भएको ठाउँमा चाहिँ होइन, अब केटाकेटीलाई कसै खिसी टिप्री गर्ने ठाउँमा त्यसरी ग्ल्यामर फिल्डमा चाहिँ त किन छिरिस् भनेर त्यो पार्टीको अन्तर्गत कसैले भनेन सांस्कृतिक विभागको?
अहिलेसम्म म्यानेज गरिराखेको छ। कुन पार्टी? अब त अहिले त पार्टीको कुरै भएन नि त तपाईँको अहिले।
त्यतिखेर जुन समूहमा तपाईँ सहभागी हुनुभयो त्यो पार्टीको कुनै सहकर्मी साथीहरूले भनेनन् नजाँदा राम्रो हुन्छ भन्ने भयो कि भएन?
हजुर हजुर। त्यतिखेर त मैले के थियो भन्दाखेरि जुन शान्ति प्रक्रिया सुरु भयो, युद्धविराम भयो नि, 63 सालपछि त सबै अस्तव्यस्त ध्वस्त हुँदै हुँदै गएको अवस्थामा कसलाई चाहिँ नेतृत्व मान्ने, कसलाई कमान्डर मान्ने, त्यहाँ पनि
ध्वस्त एक किसिम।
विभिन्न तरिकाको चाहिँ पक्ष विपक्षीहरू, बाबुराम भट्टराईपट्टिको एउटा लाइन, अर्को लाइन, उतापट्टिको लाइन, उतापट्टिको लाइन भएपछि त त्यो प्रसङ्गै रहेन।
अहो,
व्यक्तिगत सङ्घर्षले बाँच्ने अवस्था आएन त त्यो बेलामा त खोजी नीति गर्ने, आफ्नो व्यक्तिगत धारणा राख्ने कुरा भयो, नभए त कसले दामलाले बाँध्न सक्छ ल भन्नु त।
त्यही त, आफ्नो रोजीरोटीको लागि जानुपर्ने भयो, कुनै काममा पनि हिँड्नुपर्ने भयो होइन।
हजुर, त्यो भयो। अब तपाईँले मलाई चाहिँ मेरो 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 मात्रै विषय सोधिदिनु भयो भने चाहिँ मलाई सजिलो हुन्छ दाइ, होइन?
मैले भने मतलब तपाईँ संलग्न भएको एउटा कुनै त्यो पेसा नै अहिले परिमार्जित हुँदै विकसित हुँदै विकसित हुँदै अहिले यो ठाउँमा आउनुभएको छ, सायद त्यो जग हो कि जस्तो लागेर मैले तपाईँलाई सोधेको हो।
हजुर, त्यो फेरि अलग्याएर अलग्याउनु नसकिने हो। तपाईँको कुरा पनि ठिक हो र त्यसलाई अलग्याएर अलग्याउनु नसकिने जीवनको एउटा पाटो पनि हो।
औ पाटो पनि हो,
इतिहासलाई बिर्सेर पनि त्यो बिर्सिँदैन, मेटेर पनि मेटिँदैन।
बिर्सिँदैन। हो,
अनि त्यो तपाईँको मैले हर्के हलदारमा पहिला सहभागी जनाएँ, त्यसपछि फेरि मैले त्यहाँ निरन्तर गरिनँ। पछि उहाँहरूकै टिमबाट चाहिँ आउनुभयो एउटा किशोर भण्डारी, किशोर भण्डारीले चाहिँ बनाउनु भयो डिठा साहब।
भण्डारी
अनि त्यसमा मैले 2 वर्ष जति मैले त्यसमा चाहिँ समय दिएँ।
त्यसमा चाहिँ आउनु।
अनि त्यो पनि मेरो लागि के थियो भने टिभीमा आउने कार्यक्रम धेरै मान्छेले हेरुन्, थोरैले हेरुन्, हिट होस् वा नहोस्, आफूले गरेँ सिक्दैछु भन्ने तपाईँहरूले म सन्तुष्ट थिएँ। र चिनेका साथीहरूले पनि ओहो टिभीमा आउनु थालिएछ त भन्ने खालले त्यो तरिका चाहिँ भयो।
हजुर,
अनि मेरी बासीमा पनि मैले 8 भाग काम गरेको छु, यता जिरे खोर्सानीमा पनि मैले 1 वर्ष जति काम गरेँ र भद्रगोल हुँदै अहिले सकिगनीसम्म आइपुग्यो।
सक्यो।
तर अब त्यस पछाडिको कुरा तपाईँको के छ त्यो सुनौँ।
ओहो, त्यस पछाडि त्यत्रोमा खेल्नुभयो होइन, तपाईँसँग धेरै मान्छेहरू जोडिए होलान् होइन, हिँड्दाखेरि बाटोमा चाहिँ सँगै सँगै हिँड्नुभयो होला, कहिले जोडी बाँधेर चाहिँ हिँड्न मन लागेन है तपाईँलाई?
हजुर,
के हिँड्नुभयो?
मन लागेन भन्दा पनि जोडी भन्ने कुरा मेरो विचारमा के लाग्छ जोडी भन्दाखेरि यो देब्रे र दाहिने भएपछि गोरुलाई जोत्न मिल्छ, दाहिने दाहिने गोरु जोत्न मिल्दैन होइन।
अफर त आएका थिए होला नि त।
पाटो मिल्ने जोसुकैसँग पनि नारिएर हिँड्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरैजनासँग काम गरेँ, जस्तो स्टेजमा पनि मैले भटभटे माइलो बेगमसँग काम गरेँ, दारीबासँग काम गरेँ, अरू थुप्रै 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 साथीहरूसँग चाहिँ ठाउँ ठाउँमा जोडिएर त्यसरी काम गरेको छु।
ठाउँ ठाउँमा कहिलेकाहीँ जोडिनु भयो, केही समय मात्रै जोडिनु भयो, त्यसपछि फेरि
हजुर, कसैसँग राम्रो ट्युनिङ मिल्छ, कसैसँग राम्रो ट्युनिङ मिल्दैन।
कोहीसँग जोडी नै बाँधेर हिँड्छु भन्ने सोच आएन है? धेरै साथीहरू हुनुहुन्छ नि त जोडी बाँधेका।
अनि त्यो सोच पनि नआएको होइन, दुईजना हुँदा सजिलो हुन्छ, टिम हुँदा राम्रो हुन्छ भन्ने कुरा नआएको होइन। तर बानी के पर्यो भन्दा एक्लै काम गर्ने बानी पर्यो।
एक्लै बोलाउनेले पनि ल आइदिनुहोस् भनेर एक्लै बोलाउने भए होइन?
हजुर, अनि हजुरलाई थाहा छँदैछ थोरै पैसामा थोरै समयमा आइदिए हुन्थ्यो, अझ सानो कार्यक्रम छ यसो 10 मिनट आइदिनु न भन्ने तरिकाले बोलाउँदाखेरि 10 मिनटको लागि जाने कि नजाने, अर्को साथीलाई फसाउने कि नफसाउने भन्ने जस्तो पनि हुन्छ।
हो हो हो। तैपनि त्यसमा चाहिँ तपाईँले अहिले भन्नुभएको केटा मान्छे मात्रै भन्नुभयो, यहाँ त कस्तो छ भने केटा र केटीको जोडी पनि छ।
केटाकेटीको लामो समय टिक्छ अरे, राम्रो हुन्छ अरे भन्ने सुने मैले, के त।
हो हो। तर तपाईँको के कारणले चाहिँ अब लेडिजको होइन, तपाईँ पनि त हुन्थ्यो होला नि त जोडी, घर परिवारबाट केही अप्ठ्यारो हुन्छ कि भनेर चाहिँ त्यो सोचेर चाहिँ नगर्नु भएको त होइन?
हजुर, त्यो होइन, म जोसँग स्वभाव मिल्छ र कारोबार गर्न सकिन्छ जस्तो लाग्छ, विश्वास हुन्छ, उसँग काम गरिरहन सकिन्छ भन्ने लाग्छ।
हजुर।
अनि इन्द्रेणी सांस्कृतिक विकास केन्द्र जुन अहिले कृष्ण कँडेलले चलाइरहनु भएको छ, इन्द्रेणीमा पनि मैले 4-5 वर्ष त्यसमा पनि मैले सहभागिता जनाएँ। अनि उहाँसँग चाहिँ मैले खट्न सकिनँ, उहाँको खटाइ धेर लाग्यो मलाई।
गएको गइ गर्नुपर्ने प्रोग्राममा
हजुर, भनेको मतलब उहाँको काम गर्ने जुन शक्ति छ नि, हो त्योसँग हामी तालमेल खानै सक्दै सकेनौँ।
ऊर्जा शक्ति
नखाई नलाई पनि मतलब भोगै पनि खट्न सक्ने, राति 11 बजेसम्म, बिहान 4 बजे उठिहाल्ने, अनि त्यो तरिकाले सधैँभरि खट्नलाई चाहिँ सकिँदैन जस्तो लागेर मैले बिस्तारै बिस्तारै चाहिँ गरेँ।
गाउँ गाउँ हिँड्नुपर्ने है।
अहिले पनि उहाँसँग सम्बन्ध राम्रो छ, बोलाइरहनुहुन्छ, खोजी गरिरहनुहुन्छ, नजिकबाट सहयोग गर्नुहुन्छ
आउनुहोस् भन्नुहुन्न?
भन्नुहुन्छ नि।
अनि
सकेसम्म मान्छेहरूसँग जो जोसँग काम गर्यो छोड्दाखेरि पनि नरिसाइकन छुटौँ भन्ने मान्यता राख्छु म, तर कहीँ कहीँ चाहिँ रिसाइहाल्नुपर्ने पनि अवस्था आउँछ।
एकदम एकदम एकदम। ए त्यस्तो रिसाएको क्षण पनि छ।
हजुर।
अनि सिरियलमा चाहिँ केही समय गर्ने अनि छोड्ने, गर्ने छोड्ने भयो होइन।
हजुर।
सुवोद गौतम एक ठाउँमा टिक्दैन किन हो? एउटै क्यारिकेचर अथवा चाहिँ एउटै अभिनय एउटै सिरियलमा गरिदिइरह्यो भने यसले चाहिँ स्थायित्व पाउँथ्यो कि भन्ने धेरै
यो अब मैले चिन्ता गरेर पनि साध्य लाग्दैन, मेरो बारेमा चिन्ता गर्ने अरू थुप्रै भइसक्नुभयो होइन।
साथीहरूको चाहिँ ऊ पनि छ नि त, छन् नि अहिले होइन र?
म अहिले हजुरलाई अघि पनि भनिसकेँ, म सिरियलमा खेल्न रुचाउने मान्छे पनि होइन र क्यामेराको ज्ञान पनि छैन। म खालि स्टेजमै रमाइरहन्छु। मैले जानेको कुरा, मैले बुझेको समाज, मैले बुझेको मेरो चिन्तन र समाज सुधारका लागि के गर्नुपर्छ भन्ने एउटा राजनीतिक किसिमको व्याख्या विश्लेषण कमेडी तरिकाले गर्ने, म त्यतिमै रमाइरहेको मान्छे हुँ। र टिभीमा आउने सोचाइ नै नहुँदा नहुँदै पनि आएँ। आउनुपर्ने एउटा मात्रै कारण छ, टिभीमा देखेका कुनै पनि दुई चार भाग खेलेका अथवा टिभीमा देखिएका कुनै कलाकारको फोटो महोत्सवमा कार्यक्रममा चाहिँ राखिन्छ, ठुलै बनाइन्छ, चिनिन्छ, मतलब यो कलाकार हो भन्ने मान्यता अडियन्सले दिन्छ।
हजुर हजुर
तर जति नै मेहनत गरेर प्रस्तुति देखाए पनि टिभीमा नदेखेको मान्छेलाई त चिनिँदैन नि, यो को हो भन्ने प्रश्न उठ्न सक्छ।
हो,
त्यसकारण टिभीमा देखिनु पर्ने नै जरुरी थियो। र अब एक किसिमको रहर र आवश्यकताले पनि त्यो बनायो र एउटाबाट अर्कोमा जानुपर्ने पनि त्यही परिस्थितिले नै बनाएको कुरा हो। सुरुमा एउटा दिगो यो हुन्छ भनेर कसलाई थाहा हुन्छ,
थाहा हुँदैन है।
अनि यसै मात्रै गरौँ भन्ने त्यो पनि भएन। सबैसँग काम गर्न सकिन्छ चाहेको खण्डमा। अब अहिले सकेको नि छ, चलिरहेको छ।
धेरैमा चाहिँ काम पनि गर्नुभयो, धेरै तपाईँको त क्यारिकेचरमा विशेष गरेर तपाईँको दखल पनि छ होइन, हुबहु क्यारिकेचर गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म गरेका मध्ये मलाई चाहिँ यो नेताको चाहिँ एकदम ठिक लाग्छ भने जस्तो आफ्नो मनबाट चाहिँ आत्मसन्तुष्टि मिलेको चाहिँ कुनै क्यारिकेचर छ? हुन त सबै राम्रो छ तपाईँको, तर फिनिसिङ पनि छ।
म सक्दिनँ दाइ।
आफूलाई मनपर्ने चाहिँ सब कुन नेताको चाहिँ सबैभन्दा मनपर्ने ल भन्नुहोस् त तपाईँले। छन् त थुप्रै छन्, मलाई यो चाहिँ मलाई ठिक लाग्छ है,
यही कुरा मैले हजुरलाई सोधेँ भने के भन्नुहुन्छ होला यो?
म चाहिँ त्यही हो। तपाईँको चाहिँ कुन हो भन्न खोजेँ?
यो चिज के हो त भन्नुहुन्छ भने मान्छेलाई बोल्नु मन लागेको छ कि छैन, त्यसको मुड के हो भन्नुहोस् त, विषयवस्तु र प्रसङ्ग के हो, सान्दर्भिक हुन्छ कि हुँदैन, सुन्ने मान्छेले ध्यान दिन्छ कि दिँदैन भन्ने कुराले प्रभाव पार्छ भन्ने खालको कुराहरू हो। कोही राम्रो हुन्छ, कोही राम्रो हुँदैन भन्नुहोस्।
हामीले भनेका छौँ वैद्यजी, तपाईँ चाहिँ अब हामीले भनेका छौँ यो चुनावमा भाग लिएर यो जनतालाई चाहिँ तपाईँले यो सेवा गर्ने मौका चाहिँ अब जनतालाई छोड्नुपर्छ, नत्र भने तपाईँले सधैँ विरोध मात्र गरेर हुन्छ, यो हुँदैन। वैद्यजी, तपाईँको विचार के छ चुनावमा?
चुनाव भनेको प्रतिक्रियावादी तत्त्वहरूले, विदेशीहरूले भन्नुहोस् न, अथवा चाहिँ षड्यन्त्रकारीहरूले गर्ने एउटा गोलचक्कर, यो त गेम प्लान हो। हेर्नुहोस् है, यो चिज भनेको गतिलो होइन भन्नुहोस्। खसीको टाउको राखेर कुकुरको मासु बेच्ने चलन त छँदैछ हेर्नुहोस् पौडेलजी है। त्यस कारणले यो संसदवादी भाषमा फस्नु हुँदैन भनेर हामीले भनेको हो। प्रचण्डजी फस्नु हो। तपाईँलाई पनि संयोजन समितिको अध्यक्ष सभापति के बनाएर तपाईँलाई मुख पारिदिनु भयो भन्ने खालको कुराहरू हो। त्यसो भए हुनाले तपाईँको पार्टीभित्र पनि सभापति हुने कुरो छैन। हुन त अब यो बुर्जुवा व्यवस्थामा के हुन्छ भन्दा पदै ठुलो हुन्छ भन्ने खालको कुराहरू।
हामीले चाहिँ के भनेका छौँ भने देवाजीले मलाई अहिले चाहिँ एउटा विभिन्न समिति बनाएर मैले विभिन्न उटपट्याङ गरिरहने मान्छे भएको कारणले गर्दाखेरिमा उहाँले मलाई विभिन्न उसमा सभापति संयोजक बनाएर अहिले मलाई चाहिँ एउटा लाइनमा ल्याउने विचार गर्नुभएको छ। पहिला पनि 18 चोटि मैले चाहिँ उहाँका लागि लडेको, देशका लागि लडेको, पछि कागती बेच्न पनि मन लाग्यो, मुख अमिलो बनाई कागती नेचरे अनुहार बनाएर पनि यो क्षेत्रमा बसियो। अहिले महाधिवेशनपछि तपाईँहरू जस्तै विभिन्न पार्टीकाले चाहिँ मलाई ऊर्जा दिएर यहाँसम्म ल्याउनु भएको छ। अब भयो भने यो पालि जित्यो भने तनहुँमा अब म यो कागती खेतीभन्दा पनि यो चाहिँ पार्टीका खेती गर्ने मेरो सोच छ। हेर्नुहोस् वैद्यजी।
एकदम राम्रो गर्नुहुन्छ है तपाईँ। तपाईँलाई सकिँदैन नि, कालिका रेडियोमा काम गर्दाखेरि 25वटा, हजुर सरी, ए 25वटा 26वटा त एकैचोटि गर्नुहुन्छ तपाईँले।
होइन, सिनर्जी एफएममा हो मेरो, सिनर्जी एफएममा मैले तपाईँको पनि त पहिला गर्थेँ, आजकल भुलेँ नि मैले पनि। धेरै यो प्र्याक्टिस हुँदो रहेछ होइन, विभिन्न किसिमको गर्दाखेरि।
अभ्यस्त भइराख्यो भने हुन्छ। हजुर हजुर हजुर।
मैले पछिल्लो समय मलाई एकदम मनपर्ने जुन नयाँ हामीभन्दा पछाडि आएका जो नयाँ भाइहरू हुनुहुन्छ नि, गर्दाखेरि मलाई सबैभन्दा मनपर्ने, तपाईँ अगाडि भएर भनेको होइन कि सबैभन्दा मनपर्ने र मलाई क्यारियर गर्ने थुप्रै छन् यो क्षेत्रमा, तपाईँ हामीभन्दा पछाडि आएका होइन अथवा हामीभन्दा अगाडिका पनि थुप्रै हुनुहुन्छ, कोही राम्रा गर्ने हुनुहुन्छ, कुनै कुनै राम्रा गर्ने पनि हुनुहुन्छ, र धेरैमा फिनिसिङ एकदम राम्रो गर्ने चाहिँ तपाईँ एक नम्बरमा पर्नुहुन्छ मेरो नजरमा चाहिँ।
हजुर हजुर। होइन, पछिल्लो समय मेरो मेहनत गर्ने कुरा अलिक कमजोर भएको छ। त्यसको
किन कम भयो त? होइन, कारण त केही होला नि त।
गर्छु, म गर्छु, छोड्दिनँ, गर्छु, अझ राम्रो गर्छु भन्ने विश्वास छ। तपाईँ जस्तो मान्छेसँग भेट भइरहेको छ।
मलाई अहिलेसम्म तपाईँको मन परेको मध्येमा वैद्य, मैले ठ्याक्कै तपाईँले मैले जुन मनबाट सोचेको थिएँ सायद तपाईँलाई पनि त्यही लाग्यो होइन। हामी एकचोटि तनहुँ प्रोग्राम जाँदाखेरि हामी सँगै पनि आएको थियौँ बाइकमा होइन,
हो हो, तपाईँको बाइक त त्यतिखेर बिग्रेरै हैरान बनायो नि।
बिग्रिएको थियो र भने
होइन, त्यो अगाडिको चोकसोक अलिकति के भयो, धेरै ठुलो त बिग्रेन, तर अझ राम्रो बनाऊँ भन्ने लागेको नि त।
बिग्रेन, सामान्य बिग्रिएको थियो। हो, त्यतिखेर तपाईँले एउटा क्यारिकेचर गर्नुभएको थियो, वैद्यकै हो होइन।
हजुर
र पछिल्लो समय चाहिँ चित्रबहादुर केसीले चाहिँ तपाईँलाई विशेष गरेर एउटा धेरै मान्छेहरूले चाहिँ भन्ने गर्छन् कि सुवोद गौतमले चित्रबहादुरको ठ्याक्कै गर्छ होइन, त्यहाँ हामीलाई पनि एकदम अप्ठ्यारो छ, तपाईँको स्वर उहाँसँग हुबहु मिल्छ।
हजुर।
उहाँले कहिले केही भन्नुभएको छ तपाईँले यो गर्दाखेरि?
भन्नुभएको छ मलाई, मैले होइन यस्तो भयो त्यो
के भन्नुभयो, कसरी भन्नुभयो? त्यो कसरी भन्नुभयो भन्दा नि बोल्दाखेरि पनि उहाँकै भाषामा के भन्नुभयो, बाबु यसो?
म पनि चाहिँ नि गौतम हो नि, खत्री गौतम हो नि त म। हामी बागलुङका गौतमहरू भयौँ, अनि हामी चाहिँ जैसीबाट खसेर फेरि यसरी आएर हामी खत्री भएको भन्नुभयो। उहाँलाई पनि जस म नि गौतम हुँ भन्दाखेरि एउटा गौतमको बन्धुत्वले चाहिँ अलि नजिक बनाएको जस्तो पनि लाग्यो।
ए एकदम नजिक बनाउँछ होइन। उहाँले विभिन्न किसिमका त्यो उखान टुक्काहरू बनाएर चाहिँ तपाईँले सुन्नुभयो होला, धेरै ठाउँमा भन्नु पनि भएको छ। एक दुईवटा भन्न सकिन्छ अहिले उहाँका डाइलग?
अब डाइलग चाहिँ डाइलग बोकेर हिँड्ने कुरो त भएन। अब एउटै खोरमा सेरै सेर रहँदैन धेरै बेर भनेको अहिले धेरैले सुनेका छन्, धेरैले बुझेका छन्। अब पछिल्लो समय चाहिँ नि अब नाम भने सुब्बिनी के खाएर उभिनी भन्ने पनि छ, एक पछि अर्को आउँछन्, अब त्यही त।
यत्र नेताहरूको गर्नुहुन्छ तपाईँले होइन, क्यारिकेचर गर्नुहुन्छ स्टेजमा अगाडि उभिँदाखेरि कोही प्रधानमन्त्री, मन्त्री, नेताहरू कोही अगाडि उभिँदाखेरि तपाईँले गर्नुभएको छ धेरै ठाउँमा, हामीले पनि देखेका छौँ।
हजुर।
तीमध्येमा रियाक्सन सबभन्दा बढी खतरनाक रियाक्सन कसको आयो?
रियाक्सन सबभन्दा खतरनाक चाहिँ नेत्र विक्रम चन्द विप्लवको आउँछ। उहाँसँग अगाडि मैले नगरे धेरै भयो,
ए उहाँको अगाडि पनि गर्नुभएको छ?
गरेको छु। अनि उहाँकै चाहिँ गरेको छैन।
उहाँकै गर्नुभएको छ?
अनि प्रचण्ड चाहिँ अलि ठुलै फ्यान हुनुहुन्छ मेरो, उहाँले अलिक खुलेर हाँसिदिनुहुन्छ। अनि बाबु
बादलको पनि एकदम राम्रो छ तपाईँको।
उहाँको त्यति साह्रो चलेन।
चलेन होइन, सबभन्दा राम्रो त्यही लाग्छ मलाई त, विभिन्न अनौठो किसिमको छ उहाँको।
होइन, मैले अनौठो किसिमको छ, तर उहाँसँग अलिक डर पनि लाग्यो मलाई।
किन त्यस्तो डर?
भनेको मतलब नजिकको चिनजान भयो भनेदेखि अलिकति मेरो पनि गरिदिन्छ भनेर थोरै खुसी टाइपको भयो भने राम्रो हुने कुरा हो होइन, सुरक्षा महसुस पनि हुनु पऱ्यो नि।
हो हो,
अनि हजुर, अनि धेरै धेरै मान्छेहरूले यो चाहिँ कसको हो भनेर सोधेपछि त गर्न मजा भएन नि त।
उहाँ त फेरि अलिकति रिजर्भ टाइपमा पनि बस्ने मान्छे, त्यति प्रचार पनि नगर्ने। तर तपाईँले मैले एक दुई ठाउँमा सुनेको थिएँ, बादलको एउटा स्टेजमा गर्दाखेरि तपाईँको हँ हँ गर्ने बिचमा चाहिँ भन्ने चाहिँ अनि हँ भन्ने छ।
हजुर हजुर।
त्यो क्यारिकेचर गर्दाखेरि म आफै पनि ओहो यो चाहिँ ठिक छ है भन्ने जस्तो भएको थियो। त्यो अहिले एउटा टुक्रा तपाईँले गरिदिनु भयो भने हाम्रा दर्शकहरूलाई।
तथ्यहरूले पुष्टि गर्छ है। यो चाहिँ तैँले चाहिँ रियाज गरेर आइज है, तैँले चाहिँ राम्रो चाहिँ प्रेजेन्टेसन चाहिँ दिनुपर्छ चाहिँ, तैँले चाहिँ बोल्नुपर्छ है भनेर चाहिँ भनेको भए चाहिँ अलि राम्रो चाहिँ चिज आउँथ्यो होला। यो चाहिँ तथ्यहरूले के पुष्टि गर्छ भन्दा चाहिँ यो औपचारिकता मात्रै हो चाहिँ, यो चाहिँ एउटा फर्मालिटी मात्रै हो चाहिँ, यो चाहिँ र है मात्रै हो चाहिँ, अरू केही पनि चाहिँ होइन चाहिँ है।
त्यही कारण
अब तपाईँ चाहिन्छ यहीँ मात्रै गर्नुभयो के हेर्ने, म लागेँ अब नयाँ शक्ति, पहिला माओवादी, त्यसपछि नयाँ शक्ति, त्यसपछि अहिले चाहिँ मधेसतिर गएको छु हेर्नु। अब तपाईँ चाहिँ अहिले चाहिँ अब एमालेतिर चाहिँ अब उपाध्यक्ष भएर बन्नुभयो होइन त?
यो चाहिँ तथ्यहरूले के पुष्टि गर्छ भने यो तपाईँ हामी पनि चाहिँ एकै ठाउँ भएको मान्छे, एकले अर्काको खैरो खन्नु चाहिँ हुँदैन चाहिँ। हामी एउटै जग, एउटा धरातल, एउटै उद्देश्यबाट चाहिँ केन्द्रित भएर आएको मान्छे हो। यो चाहिँ अहिले आएर एउटाले अर्काको चाहिँ जरो खन्नेपट्टि चाहिँ जानुहुन्न चाहिँ। त्यही नै हो। मलाई एउटा कुरा तपाईँले हजुरले यो जुन गर्नुहुन्छ भन्ने मलाई लागिरह भन्ने हामीलाई लागिरहेको छ, यो यस्तो तरिकाले इस्टाब्लिस गरिदिनु भयो कि मैले त्यो हजुरको टिभीमा आउनुभन्दा अगाडि, मेरी भाषामा आउनुभन्दा अगाडिदेखि नै म गरि नै राखेको थिएँ नि,
भन्ने हामीलाई लागिरहेछ। अगाडि मैले नि गरिरहन्थेँ, रेडियोमा गर्थेँ मैले पनि।
त्यही त। अनि त्यो हजुरको बेग्लै छ, मेरो बेग्लै छ कि।
बेग्लै छ। हो
अनि यहाँ मान्छेहरूले बुझ्न नसकेको के छ भने अगाडि गरिसकेपछि दोस्रोमा त्यही फलो गरेर जसले जस्तो गर्यो त्यस्तै गर्ने चलन छ नि त।
हो हो
एकैजनाको पनि दुईजनाले गर्दा फरक आउँदो रहेछ भन्ने कुरा चाहिँ।
हो, आफ्नो फ्लेभर हुन्छ होइन। मेरो चाहिँ के भइदियो भने त्यो एउटा टोनभन्दा पनि मेरो चाहिँ त्यो जुन थेगो छ नि त्यसले चाहिँ इस्ट्याब्लिस गराएको हो वास्तवमा भन्ने भन्छ।
हजुर हो,
भन्ने हामीलाई लागिरहेछ, जसले बाबुराम बोले पनि भन्ने हामीलाई लागिरहेछ नभनिकन पूर्ण हुँदैन है।
नहुने भएको छ। हो।
भन्ने मलाई लागिरहेछ भन्छन् कसैले। पहिला चाहिँ भन्ने मलाई लागिरहेछ भन्ने थियो, पछि भन्ने अब माग्ने बुढासँग छलफल गरेपछि भन्ने हामीलाई लागिरहेछ ठिक छ ल त्यही गरौँ भनेर पछि त्यो गरे हो कि मैले पनि। तपाईँको विशेष गरेर अहिले सकिगोनीमा चाहिँ तपाईँको एदुमे भनेर तपाईँ अहिले चर्चित हुनुहुन्छ होइन। त्यहाँ त्यो पात्र जुन पात्र सकिगोनीमा छ त्यो पात्र जन्म चाहिँ कसरी भयो होला?
हो,
यो चाहिँ पूर्वैतिरको हो कि अथवा कहाँको हो यो चाहिँ लवज के यो कसरी सिर्जना भयो त नि यो?
यो पूर्वी पहाडतिरको एउटा लठाबुङ हो त्यो।
ए
भनेको जान्ने छु भन्ने, तर चाहिँ जान्ने छु सब थोक आउँछ भने सही पनि थापिहाल्ने, होत्त हानिहाल्नुपर्छ भन्ने, ल हान्न जा भनेर भन्यो भने अब हुँदैन, उसले कन्भिन्स गर्छ, जसले पनि कन्भिन्स गरिदिइहाल्न सक्ने
तर हजुर
त्यस्तो खालको चाहिँ त्यो पात्र हो। मैले आफ्नै गाउँ समाजबाट टिपेको।
टिपेको पात्र हो।
हजुर,
यसमा त्यो सकिगोनीमा जाँदाखेरि पहिलो डाइलग के थियो तपाईँको याद छ अहिले?
त्यो डायलग काटियो नि त।
ए त्यो डाइलगै काटियो। आएको डाइलग चाहिँ कुन आएको डाइलग चाहिँ कुन थियो याद छ र अहिले?
पाहाडले थप्पड हानेको थियो होला, थप्पड हानेपछि राम्रो हुन्छ भन्ने कुरा रहेछ त्यहाँ।
ए सुरुमै थप्पड हान्यो।
हजुर
अब नेताले चाहिँ अब जनतालाई चाहिँ थप्पड हाने हाने छन्, फुटबल खेलाएका लागि छन्, चुनाव आएको छ होइन।
हजुर हजुर।
अब तपाईँ हामी जस्तो कलाकार मिलेर होइन देशलाई एउटा दिशा निर्देश गर्न सकिन्छ कि सचेतना जगाउन सकिन्छ कि भनेर लागिरहनु भएको कलाकारहरू हुनुहुन्छ धेरैजना। तपाईँ पनि एउटा चाहिँ विशेष किसिमको एउटा प्रशिक्षण लिएर आएको जस्तै एउटा कलाकार भनेर चाहिँ एउटा क्वालिटीको कलाकार हुनुहुन्छ होइन। हामीले धेरै ठाउँमा देखेका छौँ, तपाईँको क्यारिकेचर पनि हेरेका छौँ।
हजुर
विशेष गरेर प्रचण्डको अगाडि धेरै प्रोग्रामहरू गरेको मैले देखेको छु र कार्यक्रममा सँगै जानुभएको पनि देखेको छु।
हजुर।
प्रचण्डको प्रतिक्रिया के रहन्छ, के रह्यो तपाईँको अगाडि धेरै उहाँको अगाडि प्रोग्राम गर्दाखेरि?
होइन, सामान्य हिसाबले राम्रो छ, ठिक छ, कलाकार भनेको कलाकार नै हो भन्नुहुन्छ उहाँले। तर मैले म कस्तो गरेँ, किन गरेँ, यो ठिक गरेँ कि बेठिक गरेँ कि भनेर मैले चाहिँ सोध्ने मौका पनि पाउँदिनँ। अब सोद्धा पनि सोध्दैन मैले।
सोध्नु भएन?
सोधेँ छैन, केही गल्ती भयो कि भनेर चाहिँ मैले भने
मैले धेरै हाँसेको पनि देखेको छु कि उहाँ
गल्ती भयो कि छैन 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 छैन। अलिकति त्यसलाई पचाउन सक्ने क्षमता चाहिँ छ उहाँलाई, व्यङ्ग्यलाई पचाउन सक्ने क्षमता छ जस्तो लाग्छ मलाई।
पचाउन सक्नुहुन्छ है। मैले एउटा कहाँ हो एउटा प्रोग्राम हेरेको थिएँ, त्यस्तै राजनीतिक कार्यक्रम, अगाडिपट्टि प्रचण्ड त्यस्तै गरेर चाहिँ बाबुराम भट्टराई बादलहरूसँगै बस्दाखेरि उहाँहरूको क्यारिकेचर गर्दाखेरि मुर्छा परेर हाँसिरहेको र त्यो राजनीतिक माहौल छ नि जुन अगाडिको आमसभा जस्तो कार्यक्रम थियो, त्यतिखेर एकदम राम्रो भएको थियो प्रोग्राम होइन तपाईँको?
हजुर, त्यो विद्यार्थीहरूको त्रिभुवन
दीक्षान्त समारोह हो कि के समथिङ के थियो है?
यहाँ टियुको प्रोग्राम थियो, त्यो टियुको प्रोग्राम सोब्युको कार्यक्रम थियो,
टियुको प्रोग्राम हो, विदाई कार्यक्रम, सोभियुको विदाई कार्यक्रम के के थियो?
न बिदाई होइन, सोब्युको के घोषणा के कार्यक्रम थियो
ए फेरि कुन चाहिँ सोभियो भन्दाखेरि फेरि त ए विजयी उत्सव।
होइन, जितेको वाला हुन्छ नि जुन, त्यस्तै केही थियो त्यहाँनिर।
ए
1900 सम्मेलन थियो कि के हो, सम्मेलन त होइन, जस आयोजना सोभियोले गरेको थियो भन्ने जस्तो लाग्छ मलाई त्यहाँ। त्यो प्रोग्राममा अब डर त धेरै डर भयो नि,
कस्तो डर हुन्छ उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ?
के भन्छ भन्छ नि, टिपेर पुलिसले मिल्काइदिन्छ कि भन्ने पनि हुन्छ नि।
म
अब त्यो त
त्यस्तो पनि हुन्छ है, डर हुन्छ है मनमा।
त्यो डरै डरकै बिचबाटै गर्ने त हो नि काम भन्ने कुरो। अब
तपाईँले एकचोटि तपाईँले अगाडि अलि अगाडि, अहिले पछिल्लो समय त तपाईँ अलि मोटाउनु भयो, त्योभन्दा अगाडि दुब्लो हुने बेलामा चाहिँ भइरहेछ होइन, भइरहन्छ पनि।
मोटाउने दुब्लाउने चाहिँ भइरहेको छ है मेरो। हजुर,
एक समय यसरी क्यारिकेचर गर्नुहुन्थ्यो कि सुवोध गौतमले गोजीभित्र एउटामा एकतिर चाहिँ कालो टोपी, एकतिर चाहिँ ढाका टोपी, अनि एकतिर चाहिँ अर्को के काइँयो चस्मा, त्यसरी लिएर हिँड्नुहुन्थ्यो।
हो हो हो, चस्मा चस्मा, हजुर, चस्मा र टोपी चाहिँ म धेरै एक दर्जन जति बोकेर हिँड्थेँ।
एक दर्जनै बोकेर।
हजुर, केही उपाय नै थिएन, दुब्लो पातलोको सीमा नै थिएन, गोजीमा ढुङ्गा हालेर हिँड्नु पर्थ्यो बतासले उडाउला भनेर। अनि त्यसो हुँदाखेरि त्यो टोपीले अलिकति थोरै आकर्षण चाहिँ गर्थ्यो मान्छेलाई, कसो यो के के गरिरहेछ यसले भन्ने जस्तो नि हुन्थ्यो। अनि टोपी चेन्ज गर्ने बित्तिकै आवाज चेन्ज हुन्थ्यो, त्यो रमाइलो थियो। त्योभन्दा पछाडि चाहिँ अलिकति कष्ट कष्ट नै भइरहेछ।
तपाईँले त्यसपछि चाहिँ तपाईँले गर्नुभएको चाहिँ मदन कृष्ण श्रेष्ठको हुबहु।
हजुर
मदन दाईले चाहिँ के भन्नुभयो? मदन दाईसँग पनि भेट भएको छ, मैले नि हेरेको थिएँ।
हजुर,
के भन्नुभयो दाईले, हरिवंश दाईले, मदन दाईले?
उहाँले चाहिँ के भन्नुभयो भने मेरो काखमा आएर बस्नुभयो, दुईजना यसरी आएर बसिदिनु भयो। अनि अब म पनि भावविह्वलै जस्तो भएँ नि अब।
ए बस्नुभयो है?
हजुर, अनि त्यसो हुँदाखेरि मदन कृष्ण श्रेष्ठज्यूले चाहिँ के भन्नुभयो भने यो मेरो आवाज अहिले बिग्रेको छ, यो रोग लागेर पछिल्लो समय यसको कारणले गर्दाखेरि चाहिँ मेरो आवाज बिग्रेको, म पहिला फटाफट फटाफट बोल्थेँ, त्यो पहिलेको आवाज राम्रो थियो, यो आवाज मैले आफैले बोलेको होइन कि जस्तो पनि लाग्छ मलाई।
उहाँले भन्नुभयो?
हजुर, त्यसो भन्नुभयो। त्यसो हुँदाखेरि चाहिँ यो आवाजप्रति चाहिँ मैले गिज्याएको हो कि भनेर धेरैजना साथीहरूले, दुई चारजना साथीहरूले कता कता कमेन्ट पनि गर्नुभयो। तर उहाँहरू खुसी हुनुभयो, हाँस्नुभयो, रमाउनु भयो। अब त्यो एउटा माहौलै त्यस्तो थियो, सबै हाँस्य कलाकारहरू, अब अग्रज अग्रज दाईहरू हुनुहुन्थ्यो। म सबैजनालाई थाहा पनि थिएन कि यो भाइले यसो गर्छ भन्ने कुरा। अनि त्यो सबैजना भएको ठाउँमा रमाइलो पनि भएको हो।
रमाइलो भयो। त्यतिखेर एउटा के बोल्नु भएको थियो नि तपाईँले?
यो मेरोमा आएर किताब बेते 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 हिँड्नु परिरहेको छ। अनि धुर्मुस के छ हालखबर, अनि रङशालामा के पैसा पुग्यो त? म हरिभाइसँग सल्लाह गरेर पठाइदिउँला, म धेरै त होइन, थोरै थोरै कति सकिन्छ त्यो मिलाउन सकिएला है। राम्रो गर्नु, सबैको राम्रो छ, फुलोस् फलोस्, राम्रो होस्, सबैलाई शुभकामना। मेरो जन्मदिनको अवसरमा शुभकामना दिनु त कति कति हो, हरिभाइको जन्मदिन एक दिनको लागि मात्रै होइन, म जिन्दगीभरिको लागि शुभकामना दिन्छु ल, यस्तै भन्नु।
कस्तो राम्रो गर्नुहुन्छ है।
हजुर
हुन्छ सुवोधजी, अब कार्यक्रम हामीसँगैमा छौँ हामीसँगै कार्यक्रममा हामी एकैछिन विश्राम लिँदैछौँ, त्यसपछि फेरि पुनः कार्यक्रममा आउनेछौँ।
हजुर हजुर
दर्शकवृन्द, कार्यक्रम हामीसँगैमा हामी एकैछिन विश्राम लिँदैछौँ, पुनः हामी आउने नै छौँ। एकैछिन विश्राम।
हामीसँगै।
दर्शकवृन्द, यो विश्रामपछि पुनः स्वागत गर्दछु कार्यक्रम हामीसँगैमा। हामीसँगैमा आज हामीसँग हुनुहुन्छ चर्चित हास्य कलाकार एदुमे सुवोध गौतम। अनि सुवोधजी, तपाईँको त घरमा पनि श्रीमान श्रीमती दुवैजना कलाकार,
हजुर हजुर, छोराछोरी पनि हुन्।
ए छोराछोरी पनि कलाकार हुन्। भेट कसरी भयो हाम्रो बुहारीसँग?
हजुर, हाम्रो सांस्कृतिक कार्यक्रमहरूकै बिचमा भेट भयो।
हजुर
उहाँको खास गरी क्षमताको कुरा गर्दाखेरि गीत गाउने स्वर राम्रै हो।
हजुर।
अनि विधागत हिसाबले चाहिँ नि उहाँ फेरि अक्टोप्याड ड्रम बजाउने केटीमा खासै
ए ए ए हो, ए ए ए ए मलाई थाहा थिएन।
हुँदैन थियो। तालको पनि सामान्य ज्ञान, सुरको पनि सामान्य ज्ञान, गायनको पनि सामान्य स्वर त्यो।
गीत त मैले सुनेको छु होइन।
अनि अलिकति ड्याङडुङ पाराको मान्छे फेरि अलि कमान्डिङ राम्रो
घरमा पनि कमान्डिङ एकदम।
ए कुरै छैन। अनि त्यो भयो हुनाले ख्याल ख्यालमा ख्याल ठट्टामा
ए
चाहिँ हाम्रो त्यसरी बिहे भयो।
विवाह भयो। पहिला प्रेम भयो, त्यसपछि विवाह भयो।
हजुर, भनेको त्यो मान्छे नै मन नपर्ने, त्यो मान्छे फिटिकै मन नपर्ने, यो केटी मान्छे भएर केटा जस्तो किन छ भन्ने मलाई लागिरहन्थ्यो। अब त्यो म न्यु खोज्न पनि चाहन्न थिएँ,
कमान्डिङ।
अनि झगडा गर्न पनि चाहन्न थिएँ होइन। तर केही कुरा मन परेको थिएन, केही कुरा मन परिरहेको थियो। अब मैले किन समीक्षा गरेँ, किन चाहिँ खोजी गरेँ, किन आलोचना गरेँ, अब त्यही त रहेछ क्यार। अब प्रेमको सुरुवात भने जस्तो अहिले सम्झिँदाखेरि होइन। अनि
एउटा जनजातिको छोरी तमाङ हुनुहुन्छ उहाँ होइन, तपाईँ बाहुनको छोरो।
हजुर हजुर,
अनि यो विवाहका लागि परिवारबाट केही नाइनास्ती, केही अप्ठ्यारो गाह्रो त भएन तपाईँको परिवारबाट, उहाँको परिवारबाट?
त्यो बेला त्यो समय भनौँ न, एउटा चाहिँ अघि पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ, हामी छुट्टै किसिमको समाज बनाउँछौँ, छुट्टै हामी संस्कृतिको विकास गर्छौँ भन्ने थियो हामीलाई।
तपाईँ समाज रूपान्तरण गर्न भनेर हिँडेको मान्छे होइन, अब हुन त
त्यस कारणले कुनै पनि आपत्ति र कुनै दुखेसो चाहिँ हामीले बोकेर भोलिका दिनमा यही चिज नरहन सक्छ, हामी त्यही समाजमा गएर बस्नुपर्छ भनेर हामी डराएनौँ पनि। हामीले जब चाहिँ निमासँग मेरो भेट भयो, जबदेखि हामी सँगसँगै अगाडि बढ्न थाल्यौँ त्यहाँदेखि हामी लगभग आफै डिसिजन गर्छौँ।
हजुर,
अनि बुवा आमालाई पनि हामीले सामान्य हिसाबले भन्यौँ, उहाँहरूले पनि अब लडाइँमा गएको मान्छे मर्छ कि बाँच्छ कि फर्किन्छ कि फर्किँदैन कि भन्नेसम्मको मानसिकता बनाएको मान्छेलाई बिहे गर रे भन्दा कोसँग गर रे भन्ने कुरो ठुलो भएन।
ठुलो भएन। विवाहभन्दा के अरे मृत्युसँग चाहिँ नडराइकन गएको छोरो बिहाकोसँग त के मतलब भयो र होइन। अहिले पछिल्लो समय चाहिँ अब शान्ति वार्ता भइसके, शान्ति देशमा चाहिँ बहाल भइसकेपछि चाहिँ तपाईँको जुन जोडी छ त्यो चाहिँ अहिले फल्दै फुल्दै छ।
हजुर,
बच्चा पनि अहिले कति एउटा हो अहिले?
बढाउँदै लानुपर्छ।
अहिले एउटा कि दुइटा?
एक एकवटा, दुईवटा, दुईजनालाई एक एकवटा चाहिने,
ए दुइटा हो। एउटा छोरी ठुलो होइन?
छोरी छोरा। हजुर, छोरी 8 वर्ष, छोरा 2 वर्ष, होइन 6 वर्ष, कति वर्ष हो, 5-6 वर्ष फरक छ।
छोरी कति वर्ष, छोरा कति वर्ष? ए
हजुर
हो, धेरै कार्यक्रममा हिँड्ने भएपछि यस्तो हुन्छ कि।
हजुर।
तपाईँ अहिले व्यस्त चाहिँ केमा व्यस्त? विदेशतिरको प्रोग्रामहरूमा, अब स्वदेशको महोत्सवहरूमा कतिको व्यस्त हुनुहुन्छ?
होइन, लगभग 2 वर्ष त हामीलाई खाचाकुचुकै बनाइहाल्यो, त्यसपछि बिस्तारै बिस्तारै उठ्न घुँडा टेक्न खोज्दै गरेको अवस्था छ।
कोरोनाले खायो।
विदेशको पनि कार्यक्रम छ।
कहाँ छ अहिले अब कार्यक्रम?
अब तकरिबन सबैतिर एकचोटि वर्ल्ड टुर गरौँ भन्ने कुरा हो, खबर आएको छैन कहीँबाट।
हामीलाई पनि त्यस्तै त्यस्तै हो होइन।
हजुर हजुर
अब देशमा महोत्सव, मेला महोत्सव हुन चाहिँ अब लगभग अब टुङ्गिने बेला पनि छ, एक दुई ठाउँमा छ, नत्र भने त छैन। मेला महोत्सव जाँदाखेरि कति घटनाहरू घट्छन् होइन, तपाईँसँग पनि धेरै घटना घटाउनु पर्छ होइन।
हजुर हजुर, नघटे पनि घटाउनु पर्छ नि हिँड्ने बेला। हजुर
तपाईँको चाहिँ विशेष गरेर हामी राजनीतिक क्यारिकेचर गर्ने, स्टेजमा गएर चाहिँ राजनीतिक कुराहरू गर्ने, हामी व्यङ्ग्य गर्ने मान्छेलाई चाहिँ अडियन्सबाट चाहिँ अलिकति गाह्रो अप्ठ्यारो पनि हुन्छ कति कति ठाउँमा।
हजुर।
तपाईँलाई कहिले परेको छ त्यस्तो?
त्यसमा हामी सधैँ होसियार रहनुपर्छ। मेला महोत्सव अरू झाँगल झुङ्गल पाराका कार्यक्रमहरू हुन्छन्, त्यसमा त्यही खालको कन्टेन्ट हामीसँग भइदियो भने राम्रो हुन्छ। तर आफू थोरै राजनीतिक नेताहरू बोकेर हिँड्ने हुँदाखेरि चाहिँ यिनीहरूलाई नबोक्न पाए नि हुन्थ्यो भन्ने चाहिँ अब लाग्छ, स्वाभाविकले नलाग्ने कुरा होइन।
हजुर,
तर आफ्नो क्षमता त्यसैमा छ, आफ्नो खुबी त्यसैमा छ, त्यही गर्दै आएको छ, त्यसैमा अभ्यस्त छ भनिसकेपछि आफैले आफैलाई हेप्न पनि भएन।
त्यही गर्दै आएको।
र थोरै चाहिँ सामाजिक विषयहरू, थोरै मान्छेका प्रवृत्तिगत विशेषताहरूका बारेमा पनि र केही कवितात्मक शैलीहरू अपनाउने, अनेक गर्ने विभिन्न तरिकाहरू गर्दै सफल बनाउनुपर्छ।
मलाई एकजना आमाले चाहिँ पोखरामा कार्यक्रम गर्न जाँदाखेरि स्टेजमा मैले कार्यक्रम गरिरहेको थिएँ, बाबुराम भट्टराई भनेर, बाबुराम भट्टराई कहिले यता कहिले उता गरिरहनु भएको थियो पार्टीमा।
हजुर हजुर।
अनि उहाँले सायद विप्पा सम्झौता त्यसपछिकै प्रोग्रामहरू हो त्यो गर्दाखेरि त्यो आमाले मलाई बेपत्तै गाली गर्नुभयो, तँलाई कहिले यहाँ बस्ने कहिले उता जाने, तैँले त देश डुबाउँछस् भनेर मलाई तल स्टेज तल आएर भयङ्कर ठुलो गाली गर्नुभयो। पुलिसले उता तानेर लैजानुभयो, दुईजना महिला पुलिसले। अनि आमाले मलाई चिन्नु भएन छ होइन, नचिन्दाखेरि त्यस्ता घटना चाहिँ मलाई घटेको छ।
गाली खाइन्छ कहिलेकाहीँ। हजुर हजुर।
मैले चाहिँ त्यतिखेर चाहिँ आमालाई ठट्टै गरेर भने, आमा ठिक छ, तपाईँले अहिले सन्चो पनि छैन, घर जानुहोस्, ल नानीहरू आउनुहोस् त, उहाँ आमालाई लैजानुहोस् घरतिर भनेर मैले भनेको थिएँ आमालाई चाहिँ, पुलिस बहिनीहरू होइन।
हजुर हजुर।
त्यस्ता घटनाहरू तपाईँलाई चाहिँ छैन है?
त्यो म न्यु खोज्दिनँ, त्यो मलाई मन नपराएको होइन, त्यो जुन पात्रलाई मन नपराएको भन्ने तरिकाले सामान्यकरण गर्नुपर्छ।
ओ भएको हुन चाहिँ भएको छ यस्तो घटनाहरू।
त्यस्तो विधि यही नै भएछ भनेर बताउन सकिँदैन। कहिलेकाहीँ चाहिँ यो अब यसरी हात हल्लायो भने उसले के कारणले हल्लाएको छ, उसको धुन कहाँ छ थाहा हुँदैन।
कहाँ छ थाहा हुँदैन।
अब यसलाई मन परेन, मलाई रुचाएन भन्ने तरिकाले बुझिन्छ कहिलेकाहीँ कि त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यतिखेर चाहिँ अलिकति के हो यो भन्ने जस्तो हुन्छ।
कार्यक्रम गरेर आफ्नो लाइफस्टाइल मेन्टेन गर्न सकिन्छ नेपालमा यो कार्यक्रमहरू गरेर, क्यारिकेचर गरेर?
यो चाहिँ म भन्न सक्दिनँ, यो हजुरले पनि भनिदिँदा राम्रो हुन्छ होइन।
के छ तपाईँको उसमा चाहिँ के छ अब?
होइन, जहाँ पनि टाठो बाठो अलिकति एक्टिभ भयो भनेदेखि धेरैवटा टेन्सनहरू तनावहरूलाई व्यवस्थापन गर्न सक्ने त्यो मान्छे भयो भने व्यापारकै क्षेत्रमा जाओस्, रोजगारी गरोस्, जागिरकै क्षेत्रमा जाओस्, जहाँ गए पनि उसले आफूलाई म्यानेज गर्न सक्ने कुरा नै हो नि। कलाकारमा चाहिँ गाह्रो भन्ने म ठान्दिनँ। कलाकार थोरै भावनात्मक हुन्छन्, अलि बढी हुन्छन्, सानो कुरालाई पनि ठुलो रूपमा लिनुपर्ने हुन्छ अनि व्यवस्थापनको पाटो कमजोरै हुन्छ कि प्रायः जसो सबैको नै, अनि मिलेर काम गर्न सक्ने क्षमता हुँदैन।
हजुर,
अनि एउटा सेल्फी खिच्यो, फुरुक्क पऱ्यो, खुसी भयो, घरमा आउँदा गोलबिडा हुँदैन, अनि कोसँग माग्न जाने होइन?
फरक फरक खुसी भयो एकदम एकदम एकदम। हो, यही सिलसिलामा ठ्याक्कै मैले यहाँनिर टिपेँ है यो कुरा।
हजुर।
अब कार्यक्रम गरिन्छ, सेल्फी खिचिन्छ, हाउ गरिन्छ, रमाइलो गरिन्छ, उज्यालो अनुहार आउँछ, घर जाँदाखेरि तेल सकिया हुन्छ, बेसार सकिया हुन्छ, होइन, गोलमेडा सकिया हुन्छ, सबैको कथा एउटै छ।
अनि कलाकारिताले दिएन भन्न पनि त मिलेन नि त, कि कामै गर्नु भएन।
दिएन भन्न नि मिलेन, दियो भन्न नि मिलेन, बिचमा छौँ हामी। र तपाईँ धेरै विदेश पनि जानुभयो, राम्रै देश पनि जानुभयो, कहिले लागेन म नेपालमा बसेर त्यो कहिले गोलीमाडा पुगेन भन्छ बुढीले, कहिले के भन्छन्, योभन्दा बरु विदेशमै बसेर चाहिँ पैसा कमाउनुपर्छ क्या भन्ने सोच आयो कि आएन कहिले?
विदेशमा गयो भने त झन् जिरोबाट सुरु गर्नुपर्छ नि त, त्यहाँको समस्या फेरि छुट्टै छ नि त।
नामको लोभले?
यहाँ बसेर हेर्दा पो त्यहाँ समाधान देखिन्छ त, त्यहाँ बसेर हेर्दा त त्यहाँ फेरि अर्को समस्या देखिन्छ। त्यसकारण म चाहिँ सक्दिनँ जस्तो लाग्यो मलाई। विदेशमा बसेर भाषामा पनि एक्सिलेन्ट हुनु पऱ्यो। मलाई नेपाली भाषा बोल्न मन लाग्छ अलिकति, हुन त विदेशमा बस्नेले नेपाली बोल्दैनन् भन्ने प्रश्न आउला, किन बोल्दैनन्, बोल्छन्। तर भन्न खोजेको कुरा के भने काठमाडौँमा अलिकति केही सामान्य आधार बन्यो, यहाँका केही सम्बन्धहरू, केही मान्छेहरू चिनिए, यो ठाउँमा यसरी गर्ने यसरी गर्ने, यहाँ सानोतिनो काम पाइन्छ। अब त्यहाँ गएर फेरि खोज्नु पऱ्यो जिरोदेखि, त्यहाँको ठाउँमा भिज्न सक्नु पऱ्यो, त्यो फेरि मलाई अप्ठ्यारो लाग्यो।
भन्नाले
र धेरै साथीहरूले चाहिँ के भन्नु भने तपाईँको आवश्यकता नेपालमा हो,
ए भन्नु नै भयो।
तपाईँ उहाँ बसेर सक्नुहुन्न भन्ने पनि थिए। दुई किसिमका सुझाव सल्लाहहरू आएका हुन्, नआएका होइनन्। नेपालमा के छ र, के भन्दा फर्केर आएको भन्ने पनि छन्।
छन्,
परिवारभित्रै साथीभाइहरू, नजिकै मान्छेहरूले पनि त मात्रै होलास् कि अस्ट्रेलिया दुई दुई पटक गएर फर्केर आउने होइन।
अरू जम्मै उहीँ बसेका छन् धेरै बाहिर।
अब मलाई युके जानु छ, अमेरिका जानु छ, युरोप जानु छ, हेर्नु छ नि सबैतिरको एकचोटि, अनि बल्ल ज्ञान बटुलेर आएर यस्तो यस्तो हुँदो रहेछ है भाइ भनेर गफ लाउनु त बेला आउनु पऱ्यो नि त होइन।
एकदम हेर्नु छ।
अनि एक ठाउँ मात्र गरेर त भएन।
भनेपछि तपाईँलाई विदेश पनि खासै रहर भएन, परिस्थितिले पनि त्यस्तो बनायो
थाहा छैन भोलिको कुरा के हुन्छ, तर के भने हजुरको म कलाकार भएर कलाकार भएको कारणले गर्दा विदेश गएको हो, विदेश जानको लागि कलाकार भएको होइन भन्ने मैले तर्क गरेर आफूलाई बलियो बनाएर खाट दराज बेचेर भए पनि भात खानुपर्छ भन्ने विचार राखेर मैले होइन अब कतिपय नेताहरूसँग हेलिकप्टरमा उडेर, बहालवाला प्रधानमन्त्रीसँग पनि हामी हेलिकप्टरमा उडेर हिँड्ने मौका पाउँछौँ कहिलेकाहीँ, मैले पनि पाएँ।
भएको होइन। हो। हो,
अब फर्केर आउँदाखेरि हेलिकप्टरमा चढेर आएको मान्छे छ, बेलुका चाहिँ घरमा तरकारी खाने अवस्था छैन,
छैन।
त्यो हेलिकप्टर चढ्ने त एयरपोर्टबाट छुट्टी गयो। अब मन्त्रीलाई फेरि भेट्नलाई उसैले के खोज्नुपर्छ, आफूले खोजेर भेटिँदैन। साथीहरूलाई सोद्धा यस्तो यस्तो भयो, म यसरी हेलिकप्टर चढेँ, तर 2-5 हजार पैसा दिएको भए चाहिँ मेरो समस्या टर्थो, मलाई हेलिकप्टर चढ्नुको मजा आएन भनेको कुरा नगर्नु है, नगर्नु, कुरा तपाईँले गर्दै नगर्नु नि, फेरि हेलिकप्टरको भाडा माग्यो भने तपाईँ के गर्नुहुन्छ भनेपछि मैले मागिनँ पनि। यस्ता परिस्थितिहरूलाई झेल्ने हो, त्यही भएर त कलाकार हो नि, नभए कसरी कलाकार हो।
कसरी कलाकार है।
तपाईँको विशेष गरेर अब यो कलाकारिताको यो क्यारिकेचरको कुरा, अब हामी त अब एउटा फिल्ड एउटै फिल्डको पनि हौँ होइन, क्यारिकेचर गर्ने विशेष गरेर तपाईँको माधव कुमार नेपाल होइन, सर्टकटमा भन्दाखेरि माकुनेजीको, झलनाथ खनालजीको पनि तपाईँको हुबहु क्यारिकेचर छ।
हजुर।
झलनाथजी र माकुनेजीको कुनै एउटा प्रसङ्गमा चाहिँ गरेको क्यारिकेचर अहिले हाम्रा दर्शकहरूलाई चाहिँ एउटा टिप्स स्वरूप सुनाइदिन सक्नुहुन्छ?
सुनाउने कुरा गर्दाखेरि धरहरा त कालीगढहरूले बनाएका हुन् नि भनेर भनेको थिएँ। त्यही कुरालाई लिएर थुप्रै विरोधहरू पनि गरिए। अहिले पछिल्लो समय पूर्वतिर घुम्न जाने केही साथीहरूले जन्तरे र अन्तरे भन्दै नाम राख्दै हिँड्नु भएको छ भन्ने सुन्नमा आएको छ। कृपया त्यस्तो नगर्नुहोला, राजनीतिमा यस्तो भइ नै रहन्छ। आँखा झिम्काउने प्रचलन मेरो पुरानै छ। एकजना साथीले, एकजना मेरो एकदम नजिकको मान्छे हुनुहुन्थ्यो सोलुखुम्बुमा शेर्पिनी दिदी, उहाँले भन्नुभयो आँखा झिम्काउन बिर्सिने होइन भाइ।
त्यो कलाकारलाई यस्तो ख्याल गरे हुँदो रहेछ कि ख्याल ख्यालमा होला अब एउटा यसो आवाज निकालिदिउँ न भनेर त नि फ्याट्ट अब आँखा झिम्काउनु बिर्सेछु मैले।
आँखा झिम्काएर ए ए ए त्यहाँ चाहिँ त्यत्तिकै गर्नुभयो है?
हजुर, स्वर चाहिँ भाइको स्वर चाहिँ ढिटो मिल्दो रहेछ त, आँखा झिम्काउँदो रहेछ त यसले।
त्यही नै भने है।
अँ दिदीले त्यसो भन्नुभयो। त्यसपछि अनि मैले फेरि राम्रोसँग हेरेँ अनि आँखा त झिम्किरहँदो रहेछ उहाँको।
ए कति याद गर्नुभएको रहेछ उहाँले। अनि माधव कुमार नेपालजीले कहिल्यै तपाईँको अगाडिबाट हेर्नु?
1 नम्बर हामी छौँ, 2 नम्बर पनि हामी छौँ, 3 नम्बर हामी छौँ, 4 नम्बर पनि हामी नै छौँ। त्यसो भएको हुनाले सबैका विचारहरू भावनाहरू एक हुनु पर्दछ। यो हामीसँगै भन्ने कार्यक्रमलाई अझ धेरै मान्छेले हेर्ने बनाउनु पर्दछ। ज्योति काफ्लेजी हुनुहुन्छ, नाम भने केटीको जस्तो लाग्छ तर वास्तवमा उहाँ पुरुष हुनुहुन्छ, पुरुषभन्दा पनि महापुरुष हुनुहुन्छ। कसैले पनि उहाँलाई परपुरुष भनेर नभन्नु होला। के के भन्ने भन्ने होला।
अब यही सिजन अब हाँसोको सिलसिला अब त्यो बाँकी नै छ होइन, यसलाई टु बी कन्टिन्यू जाउँ।
हजुर हजुर
पुण्य गौतमको आउँदाखेरि चाहिँ भाइरल भएको थियो सुवोद गौतम होइन, धेरै उ गरेका थिए मान्छेहरूले पनि, धेरै फलो पनि गरेका थिए। उहाँसँग बस्दाखेरि तपाईँले सँगै उहाँसँगै कुरा गर्दै गर्नुभयो है उहाँको?
हजुर।
एकचोटि रिसाएको जस्तो अनुहार देखियो नि सुवोद गौतमको, ए के अरे सुवोद गौतम हाम्रो पुण्य गौतमको।
हेर्नुहोस् है, यो के छ भने तपाईँले मेरो उमेरसम्म आइपुग्दाखेरि 3 भकारी किताब तपाईँले पढ्न सक्नुहुन्छ है। तपाईँले 3 भकारी किताब पढ्नुहोस् मेरो उमेरसम्म आइपुग्दाखेरि भन्नु उहाँले। अनि मैले भने आफ्नो दिमागले जति भ्याउँछ दाइ त्यति मात्रै पढ्छु होला, सायद 3 भकारी नै त किन पढ्ने र सकिँदैन भन्ने कुरा भयो।
एउटा बौद्धिक व्यक्तित्वको चाहिँ तपाईँ मान्छे कति ठाउँमा चाहिँ ट्र्याकमा हिँड्यो भने राम्रो हुन्छ होइन, ट्र्याकमा हिँडेन भने कति कुराहरू मैले उहाँको धेरै अगाडिदेखि मैले उहाँको इन्टरभ्यू पनि सुनिरहन्थेँ अहिले।
हजुर हजुर हजुर
अनि तपाईँले क्यारिकेचर गरेपछि मैले विशेष जोड दिएर उहाँको हेर्न थालेको हो। वास्तवमा भन्यो भने म त्यो धेरै ठाउँमा गइरहनुहुन्थ्यो, उहाँले सहयोग गरिरहनुहुन्थ्यो नि त।
हजुर हजुर।
कहिले पशुपतिमा आँखा यस्तो गरेर बेहोस भएको जस्तै पनि गर्नुहुन्थ्यो होइन, धेरै
उहाँ एकदम समाजको अभिन्न अङ्ग जस्तो भएर देखा पर्ने कोही कोही चरित्रहरू हुन्छन् कि
हो। तीमध्येमा अर्को हाम्रो फिलोसोफर आफूलाई भन्न रुचाउने
फिलोसोफर भने मुकुन्द घिमिरे चाहिँ सदाबहार हो।
ओ सधैँभरि एउटै है।
हजुर, उहाँको चाहिँ म रत्न पार्कदेखि नै म फलो गर्थेँ।
हजुर,
लगभग 13 वर्ष जति चाहिँ मैले
उहाँलाई फलो
त्यो क्यारेक्टरको स्टडी नै गरेको थिएँ।
ए 13 वर्ष है
हजुर, भनेपछि काठमाडौँ आएदेखिको लगभग निरन्तर हो भने त मैले त पोहोर साल नै करिब करिब उहाँको गरेँ।
गर्नुभयो। यो क्यारिकेचर गर्दाखेरि होइन, मुकुन्द घिमिरेको क्यारिकेचर 12-13 वर्ष भनेपछि अरू क्यारिकेचर गर्नलाई कति टाइम लाग्यो होला?
टाइम सबैको लाग्छ नि त, तर
प्र्याक्टिस कतिखेर गर्ने हो?
बिहानदेखि बेलुकैसम्म चाहिँ गर्ने होइन नि त। त्यो जब जब ठोकिन्छ, जुन विषय र प्रसङ्ग आउँछ तब त्यसलाई रेकर्ड गरेर राख्ने चिज त हो नि।
हो
त्यो त भन्ने हामीलाई लागिरहेछ, त्यो त एउटा कुरो न भयो। त्यस्तै अरू 8वटा 10वटा न भएपछि न अनि सुन्दर चिजहरू आउनु त हो नि, होइन? अब त्यो हुबहु नै त्यो उसको विचारलाई आफ्नो शरीरभित्र छिराउने कुरा त त्यति सजिलो छैन।
होइन, बाहिर जे देखिएको चिजहरू छ त्यही हामीले देखाउन पायो भने दर्शकलाई खुसी पार्न सकिन्छ होइन।
तर डिपली स्टडी गर्नको लागि चाहिँ मधेसमा खेतै खेत, पहाडमा रेलै रेल, 601 बोका हो, संविधान सभा धोका हो, यस्तो खालको यो चाहिँ।
अलि सुनाउनु। मलाई सबैभन्दा हाँसो लाग्ने पनि मुकुन्दको पनि हो क्या तपाईँको गर्दाखेरि।
के अरे पैसा दिनु ओर्नु छैन, श्रम शोषण गर्न आएका नागाहरू तिमीहरूलाई यहाँ मेरो आशीर्वाद पाउँदैनौ, 2-5 रुपियाँ दिँदैमा तिमीहरूका रौँ झर्ने होइनन्, त्यसकारण 2-5 रुपियाँ दिनु, धेरै नदिनु, धेरै दियो भने भोलिदेखि मैले कहाँबाट चोरेर ल्याइस् कि कसरी ल्याइस्, हिनामिना भयो कि भनेर मैले आयोग गठन गर्नुपर्ने हुनसक्छ। अर्को कुरा मुकुन्दे मातिएर भोलिदेखि नआउनु पनि सक्छ। तिमीहरूका टाइम पास भएका छैनन्, टाइम पासका लागि होइन यो दर्शनको मुहान खोलेको छु मैले, निरन्तर दर्शनको मुहान खोलिरहेको छु। The Himalayan philosopher हुँ म, भविष्यको राष्ट्रपति। जबरजस्त श्रीपेच लगाइदिने खतरा पनि म देख्दैछु, तर जबरजस्त श्रीपेच लगाएर हुँदैन, छेउकुना खुर्किनुपर्छ, खलेको खुर्केर मात्रै धान फल्दैन। काठमाडौँमा अस्ति शुक्रबार के अरे गुड फ्राइडेको दिन गएर लेलेबाट नजरअन्दाज गरेँ। ठुल्ठुला 10वटा घर बनाउनु पर्छ। काठमाडौँ एउटा इन्टरनेसनल स्तरको सहर बनाउन लायकै ठाउँ छ, तर यसलाई बनाउनु पर्छ। त्यो डिजाइनदेखि लिएर गएर तपाईँको यो 7 दिन 7 रातसम्म बोल्न सकिने खालको चिज छ।
धेरै राम्रो छ। मैले मुकुन्द घिमिरेको नि एकदम मैले हेरिरहन्छु उहाँको चाहिँ, उहाँ अलिक अनौठो किसिमले बोल्नुहुन्छ होइन।
हजुर
उहाँको चाहिँ प्रस्तुति पनि युट्युबरहरूलाई होच्याएर भनिदिने, तिमीहरूको स्वास्नी पाल्नलाई मलाई खिच्न आएको त हो नि, मैबाट चाहिँ तिमीहरूको स्वास्नी पालिरहेछ, घरमा चाहिँ होइन रासन पानी किनिरहेछौ भनेर भनिदिनुहुन्छ उहाँले।
होइन, दार्शनिक हुँ म भनेर उहाँले भन्नुहुन्छ। अनि आफैले आफैलाई किन त्यसो भन्छस् त भन्दाखेरि मैले प्रवक्ता राखेको छैन भनेको उहाँको त्यो यति सर्ट पञ्चहरू आउँछ नि र गहिराइमा आउँछ, फेरि कतिपय भन्न मिल्ने हुन्छन्, कतिपय भन्न नमिल्ने पनि हुन्छन् उहाँका, होइन।
त्यसो पनि भन्छ। अँ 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 अँ
अनि राम्रो छ, सबै कुरा ठिक छ, तर यो फोहोरी कुराहरू तपाईँ किन बोल्नुहुन्छ? मासु भातै पस्केर दिएको छु, बिहा र हड्डी छानेर खान्छ जस्तो मलाई के मतलब? अब यस्ता चिजहरू धेरै छन्। अनि दार्शनिक वास्तवमा एउटा जुन समाजले मानिराखेको मान्यताभन्दा फरक हुन्छ, फरक कोणबाट हेर्छ, त्यही कारणले त ऊ अर्को कुरा देखेको छ र दर्शन उसको छुट्टै हुन्छ त।
अँ अँ
दार्शनिक त्यही कारणले त हो त। मुकुन्द घिमिरेले हुन त म उसको मान्छे भएर यहाँ आएर म दिइरहेको त होइन, तपाईँले यसो रुचि गर्नुभयो, मलाई लागेको कुरा खुलेर भन्न खोजेको।
कुरामा कुरा निस्किँदाखेरि अँ
उहाँका किताबहरू पनि छन्, थिए, मैले भेटेँ पहिला।
अँ
त्यो किताबमा फोटो टक्क सकेसम्म कोट एउटा टाई भाडामा ल्याएर भए पनि लाउँछौँ नि त हामी त, त्यो हो नि त चलेको चलन त त्यो हो नि त।
अँ अँ औ
उहाँको जस्तो छ त्यस्तै, तर माथि फर्केको फोटो छ त्यो किताबमा, उँभोपट्टि फर्केको उत्तानो फोटो छ।
ए ए ए ए ए ए ए फोटै उल्टो।
मैले सोध्न चाहिँ भ्याएको छैन, तर मेरो विचारमा हेर्दाखेरि मुकुन्देलाई बुझ्न माथिबाट हेर्नुपर्छ भन्ने चिजले काम गरे होला सायद त्यो फोटो उल्ट्याउनुमा पनि भन्ने लाग्छ क्या मलाई।
ए हुनसक्छ, हुनसक्छ, हुनसक्छ। एकदम रमाइलो कुराकानी भइरहेको छ। हामी अन्तिममा छौँ होइन।
हजुर
जाँदा जाँदै भविष्यका योजनाहरू होलान् होइन।
हजुर
कलाकारिताले अब जे अहिले नाम तपाईँलाई इज्जत जुन दिएको छ, साथीभाइहरू धेरै हुनुहुन्छ अहिले, जुन ठाउँमा जाँदा नि ओहो सुबोधजी आउनुभयो, सुबोध दाई आउनुभयो, सुबोध भाइ आउनुभयो भनेर चाहिँ यसो खाना पिउन दिन्छन् होइन।
हजुर हजुर हजुर।
उहाँहरूको मायाले तपाईँलाई देशमै केही गरौँ गरौँ जस्तो लागिरहेको छ कि, अथवा मेरो परिवारको भविष्य यसैले मलाई पुगेर अब म यहीँ बस्छु भन्ने छ कि, भविष्यमा केही योजना बनाउनु भएको छ कि, के छ तपाईँको? यो अन्तिम प्रश्न सर्टकटमा।
कडा पनि प्रश्न, अन्तिम पनि प्रश्न, लामो पनि प्रश्न, अप्ठ्यारो पनि प्रश्न, सबै प्रश्नहरू मध्येको परिस्थिति त्यही हो।
परिस्थिति पनि त्यही छ नि त देशको,
अब भविष्य कसैले पनि देखा हुँदैन। जे जति मलाई माया गर्नुभएको छ र मलाई मैले गरेको कामलाई चाहिँ सकारात्मक सल्लाह सुझाव दिएर अहिलेसम्म यही क्षेत्रमा काम गरिरहने जुन वातावरण मलाई बनेको छ, योजनाहरू बताउँदै हिँड्ने पनि मेरो स्वभाव चाहिँ छैन, किनभने म योजनाप्रति नै विश्वास गर्दिनँ।
छैन? प्रचण्डकै भाषामा भनिदिउँ न, अब के गर्ने?
होइन, त्यसरी त किन भन्ने र, भाषा पनि कति भन्ने कुरा हुन्छ। सल्लाह र सुझावको अपेक्षा गर्छु।
भोलिका दिनमा मैले जुनसुकै काम गरे पनि यहाँहरूले मलाई साथ दिनुहुन्छ भन्ने लाग्छ मलाई। र यही नै हो, अरू खासै केही पनि छैन। भूमिका बाँध्दै गयो, लामो बनाउँदै गयो, कार्यक्रम लेन्दी हुँदै जान्छ। भन्नुपर्ने कुरा छ भनेदेखि तल स्क्रिनमा लेखिदिँदा पनि हुन्छ, खासै केही फरक पर्दैन। सिङ्गल सिङ्गल फाइट गर्ने कि ग्याङ फाइट गर्ने, जेसुकै गरे पनि मुलुक अहिले त्यत्तिकै सजिलो गरी बन्ने अवस्था छैन। त्यस कारणले धेरै ल्याङल्याङ नगरौँ भन्ने लाग्छ।
एउटा छोटो 10 सेकेन्डको मात्रै एउटा प्रचण्डको गरेर अनि हामी बिदा लिन्छौँ। प्रचण्डको हामी गरिएन चुनावको विषयमा, भरतपुरको विषयमा।
भरतपुर चितवन भरतपुर महानगरपालिका यो अघिल्लै पटक हामीले चाहिँ ओलीजी पनि सँगै हुँदा देउबाजीसँग पनि हाम्रो एक किसिमले अन्डरस्ट्यान्डिङ चाहिँ भइसकेको चिज हो। अहिले आएर चाहिँ चितवन काङ्ग्रेसले चाहिँ यो भएन भने यो गर्छौँ, यो भयो भने त्यो गर्छौँ, म कङ्ग्रेसलाई पनि मान्दिनँ, सभापति केन्द्रकोलाई पनि मान्दिनँ भन्ने कुरा मैले सुने। मलाई त्यही चिज उहाँले भन्नुभयो जस्तो चाहिँ लाग्दैन। माथि चाहिँ चिज मिलेकै छ है, देउबाजीसँग हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङ नै छ। त्यसकारण अब यो महानगरको मात्रै समस्या होइन, पुरै टोटल अल नेपालभरिकै चिज हामी मिलाउँछौँ। यो गठबन्धनले नै गर्छ जे गर्छ। हुन त गठबन्धनलाई यो ठगबन्धन हो भन्नेहरू पनि छन्, तर ती साथीहरू धेरै टाढाका होइन, नजिकैका हिजोसम्म सँगै भएका साथीहरू हुन् ज्योतिजी। त्यसकारण यो जति गरे नि साध्य लाग्दैन।
हुन्छ सुबोधजी, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् हस्, धन्यवाद। हस्, thank you.
हवस् त दर्शकवृन्द, हामीसँगै कार्यक्रमबाट आजका लागि म र मेरो अतिथि सुवोद गौतम बिदा चाहन्छौँ। अर्को हप्ता एकजना यस्तै चर्चित व्यक्तित्वलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म ज्योति काफ्ले पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
हामीसँगै।